सबैजनालाई जय मसीह। म हुँ दिदी अनुराय। आज हामी पाठ 10 को कथा पढ्दैछौँ, जसको शीर्षक हो डराउनु पर्दैन। आजको कथाको सन्देश रहेको छ, परमेश्वर हाम्रा साथी हुनुभएको कारण हामी उहाँसँग डराउँदैनौँ। यस हप्ताको हाम्रो याद गर्नुपर्ने पद हो लुकाको पुस्तक अध्याय 2 को 10 पद, जसमा लेखिएको छ, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। के तिमीहरू कहिले मेघ गर्जेको चट्याङको आवाज सुनेर डराएका छौ? के तिमीहरूलाई बिजुली चम्किँदा, अँध्यारो देख्दा वा कोही मानिस ठूलो स्वरले कराउँदा डर लाग्छ? जेमीलाई पनि चट्याङ परेको र हुरी बतास आएको पटक्कै मन पर्दैन थियो, विशेष गरी रातको समयमा। तर उसको मम्मीलाई त्यो कुरा थाहा थियो। त्यसैले त्यस्तो बेला उसको मम्मी सधैँ जेमीको छेउमा जानुहुन्थ्यो र भन्नुहुन्थ्यो, बाबु नडराओ, म यहीँ छु, केही हुँदैन तिमीलाई। त्यसपछि जेमी ढुक्क भएर फेरि सुत्न सक्थ्यो। पुरानो समयमा जब परमेश्वरले कसैसँग कुरा गर्न स्वर्गदूत पठाउनुहुन्थ्यो, उहाँले सबैभन्दा पहिले उनीहरू नडराउन् भन्ने कुराको पक्का गर्नुहुन्थ्यो। ल आओ अब हामी हेरौँ है त बाइबलको कथामा के हुँदो रहेछ। अस्तिको हप्ता हामीले मन्दिरका पुजारी जकरियालाई स्वर्गदूतले भेटेको बारेमा कथा पढेको थियौँ। जकरियाले मन्दिरमा सेवा गरिरहेको बेला परमेश्वरले एउटा स्वर्गदूत पठाउनु भयो अनि ती बुढो पुजारी जकरिया निकै डराएका थिए, तर लामो समयको लागि होइन। त्यसैले स्वर्गदूतले तुरुन्तै जकरियाको डर हटाउँदै भन्नुभएको थियो, नडराऊ, परमेश्वरले तिम्रो प्रार्थना सुन्नु भएको छ। त्यसपछि स्वर्गदूतले जकरियालाई एउटा अचम्मको खुसीको खबर सुनाउनु भएको थियो। त्यो थियो उनकी पत्नी एलिसिबाले एउटा छोरा जन्माउने छिन् र उनीहरूले छोराको नाम यूहन्ना राख्नु पर्नेछ। त्यसरी नै पछि परमेश्वरले मरियमलाई पनि उनीबाट एउटा विशेष बालक जन्मिनेछ भन्ने कुरा बताउन चाहनुभयो। यस पटक पनि परमेश्वरले सन्देश पुर्याउन स्वर्गदूतलाई नै पठाउनुभयो। मरियम नडराउन् भनेर स्वर्गदूतले एकदमै सुस्तरी र नरम स्वरमा भन्नुभयो, अभिवादन मरियम, तिमीमाथि ठूलो कृपा भएको छ, प्रभु तिमीसँग हुनुहुन्छ। अभिवादन भन्ने शब्द साथीहरूसँग प्रयोग गरिने शब्द हो। शत्रुहरूले त एकअर्कालाई अभिवादन गर्दैनन्, बरु धम्की दिन्छन्। तैपनि मरियम स्वर्गदूतको आवाज सुनेर अलि अलमल्लमा परिन् र सायद थोरै डराइन् पनि। त्यसैले स्वर्गदूतले अझ प्रष्टसँग मरियमलाई भन्नुभयो, मरियम नडराऊ। हो, परमेश्वरबाट त्यही विशेष सन्देश फेरि आयो, नडराऊ। येशू जन्मनु भएको रात गोठालाहरूलाई पनि परमेश्वरले त्यही सन्देश पठाउनुभयो। जब स्वर्गदूत देखा पर्नुभयो, स्वर्गको महिमा र उज्यालो ज्योतिले रातको आकाशै झलमल्ल भयो। तर गोठालोहरू भने निकै डराए। बाइबल लेखक लुका पनि भन्छन् कि ती बहादुर गोठालाहरू त थरथरी काँपेका थिए। तब फेरि स्वर्गदूतले ती गोठालाहरूलाई भन्नुभयो, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। अनि स्वर्गदूतले उनीहरूलाई बेथलेममा जन्मेका ती विशेष बालकको बारेमा बताउनुभयो। उनीहरूले ती बालकलाई गाईवस्तुको खाना दिने डुँडमा सुतिरहेको भेट्नेछन् भनी स्वर्गदूतले भन्नुभयो। अन्तत जब स्वर्गदूतहरूको आवाज मन्द हुँदै गयो, तब त्यो उज्यालो ज्योति पनि हराउँदै गयो। त्यसपछि गोठालाहरूको डर पनि हराउँदै गयो। तब गोठालाहरूले यसो भने, हिँड, हामी बेथलेम गएर प्रभुले भन्नुभएको त्यो कुरा हेरौँ। अब भने ती गोठालाहरू नडराई हतार हतार येशूलाई खोज्न गए। त्यसैले जब परमेश्वर हामीसँग बोल्नुहुन्छ, उहाँको मतलब हामीलाई तर्साउनु वा डर देखाउनु होइन। उहाँ त सबैले आफ्नो प्रेमिलो सन्देश सुनुन् भन्ने चाहनुहुन्छ। परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसैले डराउनु पर्ने कुनै आवश्यकता छैन। परमेश्वर हाम्रो असल मित्र हुनुहुन्छ, हामी उहाँसँग डराउनु पर्दैन।